भइहाल्छ।
हँ?
स्पेयर हुन्छ, छ टायर।
अँ।
भइहाल्छ।
ल बाबु, अघि नै बाटो गरेको भए हामी आउँदा ठ्याक्कै हुन्थ्यो।
यसो गाडी कस्तो छ, कहाँ ठोकियो भनेर त हेर्न पर्छ नि बेला।
ओहो, म जस्तै रहेछ के भाइ।
है, अघि त्यस्तो ठोकियो नि।
ओ यहाँ कसो बाबुहरूले, यो बाबुहरूलाई थाहा रहेछ नि त ठ्याक्कै बाबुहरूले, बिचरा यो बाबुले भन्ने।
खाएको हामी माथि।
खाइसक्यो, चिया खाएर आएको हामी। के अरे सिमल चौक। हजुर, बाबुले त्यतिबाट आएको। कस्तो यहीँको हो? ए कस्तो देख्यो है बाबुहरूले। बाबु।
यी लोसे रहेछ कि।
तर ढिलो त ढिलो चलाउँदो रहेछ बाबुले।
अब छाप्दी पनि थाहा चाहिँ थाहा छैन रहेछ ल।
छप्दी थाहा चाहिँ छैन बाबु। बाबु छप्दी थाहा छैन।
कहाँ राखेँ मैले?
जहिल्यै जहिल्यै म जहाँ गाडी लग्यो नि यस्तै हुन्छ भाइ, टायर पङ्चर भइहाल्छ।
मान्छे हिँड्ने बाटो।
कहाँ हो पहिला हामी हिँड्नेको? ए पहिला हामी यताबाट आउनु पर्थ्यो नि आशा दिदी। अँ, खान्टाङ र खुन्टुङबाट आउँथ्यौँ भनेको त यही बाटो रहेछ।
मान्छे हिँड्ने बाटो बनाएछ अहिले त है।
आइए भाइ भाउजू,
ढोका लगाइदिने हुन्छ।
ढोका लगाइदेऊ कान्छी।
स्कुटरमा नि आउने रहेछ।
यतिको मात्र आउँछ। झमझम जाने बाटो।
टिकटक हेरेर चुरोट खाएर
चिया खाएर चुरोट खाएर गाडीभरि धुवा गरेर।
अहिले मान्छे बिग्रिने भनेको टिकटकले त सब हेर्नु त, तरकारी पकाउँदाखेरि कस्तो गर्छन्।
ए रामा, खाना खुवाउँदा बच्चाहरूलाई।
हो त नि, आफ्नो बुढोलाई तरकारी।
अब यस्तो बाटोमा उताबाट गाडी आयो भने बर्बाद।
त्यहाँबाट हरन बजार आइदियो।
ए उहाँ रारा जानेमा के भाउजू, योभन्दा नि सानो बाटो, तल हेरेर भिड है। ए खोला माथि हेऱ्यो भने भिड। ए भगवान् कस्तो हुन्छ।
गाडी चढ्यो भने मलाई यस्तो आनन्द यसरी।
अँ भाउजू चढाउँदै आउनु आउनु। के हुन् गणेश?
के हो नि के हो नि, ढुङ्गा देखेर।
अँ ल यो अकला देवी दमौलीको छेउको, दमौलीको छेउ है भाउजू। अब उकालो चढ्दैछौँ। आइया बा उकालो यो बाटो हिँड्दा कति मजाले भित्ता बनाएको के यसरी। अब पिकनिक आउनुभएको कि खोलाको?
पिकनिक खान आएको।
यो बाटो कति हिँडिने के दिदी भाउजू, यो देखिने अँ मनमा सम्झिने नगइने के।
नगइने।
अहिले फेरि ऊ यहाँ आउँदा सम्झिएको नि। कसो मान्छन् भाइ भाउजू र दिदीहरू के ल ल भन्छन्।
घुम्नु पाएपछि दर्शन गर्नु पाएपछि।
मैले जिरो टाइममा यता मैले मान्छेको बिचराहरू। बा कहिले बनाइसक्यो होला। राम्रो है भाउजू बाटो त।
घन्टी है।
त हात धुने भन्नुहुन्छ।
यताबाट यताबाट आउँछ, यहाँ माथि आउँछ।
चढाउने चढाउने फुल ल्याइदिनु गणेशमा एउटा फुल एउटा ढुकेसी चढाउने। अब हामीले सबै थोक ल्याइएन के अरे। खै हो।
500।
दुईजना मात्रै हो निकै भयो। पोखराबाट हो कि?
चितवनबाट।
कसो कसो हुन्छ जवाब यतै उता।
किधर देखना, इधर देखना कि इधर देखना? उधर।
ल
जे चिज आउँछ मनाएको पितृको आशीर्वाद होस्, भगवान् आफ्नो
ल ल अब ल अब यता हेर्नु।
रोग नलाग, नगर।
अब कसो यहाँ ठ्याक्कै गफ गर्नुभएको छ दिदी, कसो ठ्याक्कै यहीँ भेटेको है?
अन्त नि अचानकमा भेटियो कि आज छ्यामालाई त कति वर्षपछि।
यो त भिडियो म त दिदीलाई भेट्न चाहिँ माया दिदी नि यहीँ हुनुहुन्छ होला भन्ठानेको थिएँ कि।
खुसी लाग्यो नचिनेको है, अघि बुढीले त चिनेको रहेछ नि मान्छेलाई।
हजुर,
म त अहिले यहाँबाट यस्तो हेरेर भनेर
जे चिज हुन्छ मनोआकाङ्क्षा पुरा होस्, छोराछोरीको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु समृद्धि होस्, रोग व्याधि नलाग, नौग्रह शान्त होस्, जे चिज आउँछ मनोआकाङ्क्षा पुरा होस्, पितृले सधैँभरि आस अब पितृ ओम नौ नारायण भगवान रक्षा गर, सुख शान्ति धन धन मनि स्वास्थ्य सम्पूर्ण कुराहरू छोराछोरी नाति नातिनी सम्पूर्णको उद्धार होस्, कल्याण होस्, रोग व्याधि नलाग, नौग्रह शान्त होस्, जे चिज आउनुहुन्छ मनोआकाङ्क्षा पुरा होस्। कुनै पनि आर्थिक राजनीतिक सामाजिक धार्मिक शैक्षिक क्षेत्र बिजनेस व्यापार मठ मन्दिर सम्पूर्ण कुराहरूमा भगवान्को आस्था रहिरहोस्, कल्याण गरिरहन्, छोराछोरीको उन्नति प्रगति होस्, भगवान् सधैँ दाहिने रहेर कल्याण गर्नु, कुनै सम्पूर्ण कुराहरू पुरा नौग्रह शान्त होस्, छोराछोरीको उन्नति प्रगति होस्, जे चिज आउनुहुन्छ मनोआकाङ्क्षा पुरा होस्, भगवान् तपाईँको शरण छ। ओम नमो नारायण सद्गुरुदेवान सच्चिदानन्दान भगवान् रक्षा कल्याण गर्नु, छोराछोरीको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु नौग्रह शान्त होस्, पितृको आशीर्वाद मिलिरहोस्, भगवान् अकला देवी सधैँ दाहिने रहेर कल्याण गर्नु। जय होस् भगवान्। श्री कृष्ण फुल लाउँछ। श्री कृष्ण गोविन्दाय ओम नमो।
दिदी चाहिँलाई देखेको
हामीलाई त देखेको रहेछ।
उषालाई पनि हो कि जस्तो लाग्यो है पछाडिबाट के। पछि त दिदी चाहिँलाई पो ऐनामा देखेको।
म त माया दिदी नै आउनुभएछ होला भनेको।
यिनीहरू घरबाट आउँदै रहेछ। त्यो केटा थियो नि, त्यो केटा तामाङ।
के हाल्नु लाउनु पर्छ।
त्यो केरा प्रसाद खाइहालौँ, प्रसाद खाइहालौँ। हामी चाहिँ अकला देवी काठमाडौँबाट आउँदाखेरि यो माथि डाँडा दमौलीभन्दा यता केरा पहिला बहिनी खाम खाइहालौँ। प्रसाद दिदी लिएर जाने कुरा आधी आधी गर्नु। Thank you देवी। ए अकला देवीको प्रसाद कति राम्रोसँग आशिष दिने है। यहाँ त कस्तो राम्रो पूजा पनि गरिदिने है दिदी।
हामीलाई कति मजाले गर्नुभयो।
पैसा बाहिर गोजीमा हाल्नु भने गोजी लग्दैन।
वाइफाई रहेछ दिदी,
के हो त त्यसो वाइफाई वाइफाई। दमौली कस्तो राम्रो भएको।
भोलि अब म त आज त मनोकामना यहाँ घरबाट गएँ, अब छेउती भएर जाँदैछु।
हातमा राख्ने।
यहाँ हाल्ने।
ए हो आशा दिदी।
के हो र?
चामल।
टोपरी, सानो टोपरी यहाँ रहेछ।
यहाँ नि छ।
ए, ठुलो टोपरी नरहेछ।
ए पछाडि पो पऱ्यो बाबु म।
मेरो फोटो झकास यो कुरा
अघि धुप बालेको फोटो खिच्नु भएन? ए।
आफूहरू उता घर भुटुटुै भएको थियो, कति मजाले बोलेको।
ल घुमाउनु दिदी।
ल भयो। ए दामी गुल्ले
अब ऊ त्यहाँ नि खिचिदिनुपर्छ एउटा।
कस्तो राम्रो
बढी भएपछि भाउजू बाबुले नभन्नु।
सिङ्गापुरे लुङ्गी के?
कहाँ बाबु सिङ्गापुरे लुङ्गी? ए।
यहाँ फोटो देखेर होला नि।
ए अब यत्र म त यता नदेखेको त बाबु अघि त।
टन्नै छ त, यता झन् धेरै हुन्छ।
अँ त।
सबभन्दा धेरै हुने नि यता।
उता त उता।
एकै ठाउँमा।
आमामा। नखाने के हुन्छ त यो?
हजुर।
नखाने त्यो के छोडिदिने?
खानु यसलाई। ओ उहाँसम्म मार्न पाइनँ नि, त्यहाँ हामी गाडी राखेको थियो नि तल। त्यहाँसम्म मार्न पाइनँ माछा।
यहाँ फोटो खिच्न कान्छी
भिडियो खिच्दैछु भाउजू।
यहाँबाट बगाएर लगेको त उहाँ त यत्रो यत्रो छ, तल खलातिर।
खाने कि नखाने त?
खान्न, अनि अलि उता तल गयो भने खान्छ, यत्रो यत्रो हुन्छ। यहाँभन्दा ठुल्ठुलो उम्केर गएको हुन्छ बाढीले क्या। यो बाढीले बचेकोहरू यहाँनिर। यो बर्खामा त दिदी बाढी आउँदाखेरि यहाँ पुरै यसरी यसरी भरेर जान्छ।
ए म त
माछा जम्मै हेर न कत्रो माछा। हजुर।
अब टन्नै अहिले यति धेरै मकै छ त आशा दिदी। ए हो।
ठुलो माछालाई हालिदिएको परे, अलिकति अलिकति निस्कियो, यति यति निस्किएर।
मजा।
गोली आउनु लाग्थ्यो तपाईँ खिचिहाल्नु। ल ल, हामी खिचिदिनु ल्याउनु न, मैले खिचिदिनु होला नि। दुईटा एउटा समय होला नि, सेयर गर्नु होला नि तपाईँहरूले। ल, ट्याक्क घाम टल्काउँदो रहेछ है। खै तपाईँको टिम सबै आउनुभयो, को को बाँकी छ? त्यो मत्स्यकन्याको निकाल्ने।
नमस्कार, आज हाम्रो नेता आउनु भएको रहेछ।
कुन नेता रे?
जोशी, काङ्ग्रेसको नेता
ए।
तनहुँ जिल्लामा शिक्षा तालिम केन्द्र पनि उहाँले ल्याउनु भएको मैले बुझेअनुसार। उहाँ नै हुनुहुन्छ। गोविन्दराज जोशी।
न भूतो न भविष्यति, त्यति विकास त न अघि भयो न अब हुन्छ।
अन्त नि त्यही त, यो भिडियो हाम्रो हुँदैछ होइन, पछाडिको चाहिँ यो मीनाक्षी।
मत्स्यकन्या, मत्स्यकन्या कति राम्रो मत्स्यकन्या आयो ल।
आयो।
ल राम्रो आयो ल।
अर्को चारजना।
क्यामेराम्यानले साह्रै राम्रो पाइएछ।
उहाँ नेताजी हुनुहुन्छ हाम्रो। दिदी यो एकछिन सामान।
पहिले फोटो हेर्नु नि भन्नु।
ए दिदी यो लिनु त।
जाऊँ बाबु।
उहाँको फोटो खिच्नु।
जान, खिचिदिन्छु म।
म उहाँसँग फोटो
खिचिदिन्छु म, खिचिदिन्छु कि त्यतै खिचिदिनु। खै म खिचिदिन्छु बाबु, खै।
राजनीतिमा पनि जोडिँदो रहेछ, धेरै कलाकारहरू मैले देखेको छु। त्यस कारणले खुसी लाग्यो आज छातीबारेमा आएर उहाँले दर्शन गर्नुभएको छ।
देखाउने हामी यता छेउ है।
समग्रमा अब तनहुँ जिल्लाको बासीको हितको लागि उहाँले नेतृत्व गर्दै
लाइफ हो दिदी।
होइन, मेरो त होइन।
हुनुहुन्छ। सबैले उहाँलाई सपोर्ट।
बाबु यता छ बाबु।
तपाईँलाई दुईजनाले चिने नि, एकजना पुलिसको हलदारले उहाँले उता युकेतिर कार्यक्रम गर्नुहुन्छ भन्यो, अनि सारा हालेको कुरा नि गरेको थियो।
कसले?
अनि त्यसपछि सुशीलहरूलाई पनि ल गयो भन्यो। अनि पुजारीले मैले उहाँलाई कहाँ कहाँ धेरै देखेको त उहाँ पनि कलाकारमै हुनुहुन्छ होइन भनिरहेको थियो। अँ कलाकारमा उहाँ त पुरै चाहिँ युकेमा पुरै रिपोर्टिङ गर्ने नि उहाँ हो भन्दै मैले।
पुजारीले पुजारीले
अँ पुजारीले पनि चिनाएको रहेछ कि उहाँलाई।
जाम,
मरे मरे
रमाइलो भयो जानु।
ल ल
Bye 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 bye. नेतालाई सोधेछ भनिदिनु है मैले। नेतालाई नेताज्यू पनि नभनेर नेता।
अब हाँसिलो हुनुहुन्छ नि त। नहेर यहाँ त भुत्ल्याउनेदेखिलाई जम्मै मरे फेरि।
अँ भाइ सबै।
यहाँ त 15-16 लाख छ यहाँ त एक वर्षको यो यति भुत्ल्याएको त
ओहो, त्यो टाउको टाउको किन्न पाउने भने त्यस्तै हो।
पाउँछ कहाँ मजाले पाउँछ।
ए मेरो यो फोटो आउने भनेको त।
हजुर
के भयो रे?
फोटो कहाँ निकाल्ने?
कहाँ फोटो खिचिसकेको हो?
यो श्रेष्ठ भनेपछि ऊ त्यहाँ हो। के अरे
के रोटी हो र?
ए खै त माया खै त
अहिले हेरौँ है। सेलरोटी कहिले पोलेको हो?
मनकामना मन्दिर
म बोलाइदिन्छु। आउँछ गरे नि बाबु। कहाँ खाने बाबु?
एउटा ऊ लैजानु न
पूजा गरिसक्यौँ।
फोटो क्या फोटो
फोटो ल लग्यो है। गलेसमा गामै सन्जु भाइ रातभरि। किन यो म चाहिँ हाँसेको, यो बाबु चाहिँ खुस्सा हाँस्यो, भाइ त हाँस्दै हाँसेन। पर्सि गलेश्वर जाऊँ न।
गलेश्वर भनेको म्याग्दी रे, गाडी जानु जान्न।
जान्छ।
वहीँसम्म जान्छ। त्यो म्याग्दीको बजारभन्दा म्याग्दीको बजार बेनी बजारमा हो कि
पर्सि पो हो, ल छिटो भ्याइन्छ नि सबैतिर।
निको पर्सि फेरि उ गर्ने, कम्मल बाँड्ने
के गर्ने
यो
बाबाको।
पोखरामा?
होइन, त्यही गलेश्वरमा।
गलेश्वरमा
बाबुलाई भिडियो गरिदिने भन्ने नि।
पछि पछि आउँदा नि यहीँ आउँछ है। भाइसँग भेटेन त भेटेँ, नभेटे पनि यहीँ आउँछ म। ल हाम्रो सन्तान चाहिँ यहीँ आउने अब। होइन, दमौलीमा त एकादशीसम्म भैलो खेल्ने रहेछ त अचम्मै भाइ, अचम्मै।
यहाँ त पुरै एकादशीसम्म भनेपछि त
अहिलेसम्म भैलो खेल्ने भनेपछि त
भाइटिका कति कति थियो? 19 गते हो।
19 गते, 20 गते, 20 गते,
ए 20 गतेबाट 29 भनेपछि कति दिन अब लगभग 10 दिन, ठ्याक्कै 10 दिन,
10 दिन, 10 दिन, 10 दिन भैलो खेल्ने। राम राम राम,
10 दिनसम्म
बाबु
पैसा त भक्कु उठ्छ होला।
उठ्छ, लाखौँ उठ्छ नि।
के सरकारी घर बन्नु लाग्छ
अनि त
तेरो बसै रिजर्भ गरेर पिकनिक जान्छ नि टाढा लारातिर, अनि त्यसपछि यता कहाँतिर के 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 अरे के भन्छ स्वर्गद्वारीतिर यता जम्मै माछा हुन्छ, यो जम्मै माछा हुन्छ नि यहाँ भित्रभित्र।
ए यहीँको माछा चाहिँ खानुहुन्छ होला है यहाँसम्मको चाहिँ।
यहाँबाट तल त मार्नु दिने नि।
ए
मेरो कपडा हो ए राखेपछि लाउनु।
नानी।
यतापट्टि आऊ।
त्यहाँ खोलेको दिदी, यहाँ खोलेको रहेछ नि त भाइ, खोलेको रहेछ नि त है। त्यहाँ त्यसै लाइन बसेर आज त काटेर भोलिको आउने हुन्छ। टु वेको है, चारजना बाबु। हजुर ल बाबु। हजुर बाबु, भोलि जति बेला आउने हुन्छ बाबु। आज वहीँ बसिन्छ, भोलि जति बेला चढाइने हुन्छ है।
हजुर हजुर, यो 7 दिनको भ्यालिड हुन्छ।
ए हो, 7 दिनमा जहिले फर्किने हुन्छ?
1, 2, 3, 4, हजुर।
त्यसो त उतै बस्नु पर्ला।
हजुर, यहाँ पूजा गरेर आउनुभयो भने हुन्छ।
ल हुन्छ। यता लाइन खाली।
जस्तोले नि सुहाउँदो नि बाउँदो बोल्दा रहेछन् है मान्छेहरूले कि जेपिटी बोल्ने कि बोल्न सुहाउनु खाले त बोल्नु नि।
म त त्याग गर्नु जानेन क्या।
हामीभन्दा नि बुढो हुन्छ र के अरे।
सोध्नु यता हो के? छैन। छैन भाउजू माथि त। ल बाबु, ल तिम्रो
भयो।
भाउजू खै जाम, एकजनाले कुर्ने हो।
हामी दुईजना पुष्पा गइरहेछौँ।
अँ।
दुईजना गइरहेछौँ।
ल।
सानो कस्तो बिराएको भने जाने हो कि उसलाई के?
खाली हुनु पऱ्यो नि त, पहिला खाली हुनु पऱ्यो, मान्छे झर्नु पऱ्यो त्यहाँबाट होइन।
लाइन त त्यति छैन है।
त्यसले होइन, त्यसले।
अब चढ्नु थाल्यो।
चारजना गयो हुन्छ क्या।
ल है, आइया हामी चढ्यो, ल चढियो चढियो चारजना। ल ल, हाम्रो परिवार मात्रै ठिकै भयो।
सबैजनाले एकैछिन यता हेर्नु है क्यामेरा।
ल है बाबु।
फोटो चाहिँ फर्किँदा पाइन्छ है तपाईँहरूले।
ल ल बाबु, हेर्छु है। ल ल, मन पऱ्यो भने पैसा तिरेर लगाइजाने, मन पऱ्यो भने बहिनीलाई खोजे जस्तै। ओहो, तल त्रिशुली।
त्रिशुली।
आहा, कति राम्रो देखेको। ठ्याक्कै 10 मिनट हो कि कति मिनट हो रे दिदी? हजुर 10 मिनट हेर्नु त टाइम।
10 मिनट लाउँदैन।
टाइम हेर त कति बज्यो?
बज्यो 4:14।
यहाँको भन्दा त उहाँ उताको लामो छ भाइ भाउजू, त्यस्तो लाग्छ। माथि के अरे उहाँ काठमाडौँको छेउको के?
के अरे चन्द्रगिरी?
अँ, त्यो लामो जस्तो लाग्छ मलाई।
त्यो त बिस्तारै हिँड्छ नि त।
अँ, एकदम बिस्तारै।
बिस्तारै हिँड्छ।
तलतिर के सबै जस्मिन पेन्टल सबै फ्रीमा छाइदिएको नि कम्पनीले।
त्यही सबै फ्रीमा। त्यो रङ लगाइदिएको।
Citizen bank.
अहिले दिदीहरूको
यिनीहरूले खिच्छन् के अरे नि त्यहाँबाट।
कस्तो डरलाग्दो देख्ने तल त।
अर्को मोटरको बाटो हेर त, उ त्यो त मोटरको बाटो खासै डर त नरहेछ।
ठिकै रहेछ भाइ।
मलाई मोटरबाट जानु मलाई राखेको थियो बोजू।
कति सस्तो हुन्छ नि।
ए त्यो बाटो हो, गाडीबाट जान्छ।
त्यही त होला त, कति राम्रो ठिकै छ नि बाटो है।
भोलि त्यहाँबाट झर्नुलाई त बोजू
हेरेको छैन, झर एउटा पनि छैन मान्छे।
अँ त नि उताबाट फलकै घुमाउँदो रहेछ।
है, भोलि त्योबाट झर्नु पर्ने रहेछ या साथी। बरु रमाइलो गर्दै गर्दै काठबद्ध भयो। ए यहाँ पशुपतिको जस्तो बाह्र ननी